मिसन मिडिया हब हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूप्रति हामी अभिवादन व्यक्त गर्दछौँ। जय मसीह छ। फ्रन्टलाइनर्स मिनिस्ट्री नेपालले एउटा तालिम गर्न गइरहेको छ। आज यो तालिमको विषयमा हामी विशेष गरी तालिम संयोजक एल्डर राकेश पुन आज हाम्रो माझमा पनि हुनुहुन्छ। तालिमको तयारीको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसै गरी यो तालिममा प्राथमिकताका लिडर्सहरूको को को हुनुहुन्छ र विशेष योभन्दा अगाडि पनि उहाँहरूले एउटा क्यारेक्टर क्याम्प निकै सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको थियो। तर अब हुन गइरहेको तालिमको विषयमा आज हाम्रो माझमा राकेश ज्यूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ।
हजुर, अगुवा निर्माण तालिम हुन गइरहेको भनेर तपाईँले एउटा चिठी पनि विभिन्न ठाउँमा तपाईँले बाँडिराख्नु भएको छ।
हजुर,
कस्तो तयारी भइरहेको छ, यहाँबाट सुरुवात गरौँ।
यो चाहिँ हाम्रो school of youth ministry SYM भनेर भनिन्छ। यसको तयारी चाहिँ एकदम असल प्रकारले हुँदैछ र हामीले यसको निम्ति धेरै प्रार्थनाहरू गरिरहेका छौँ। किनभने जे पनि हामी गर्छौँ प्रार्थनाबाट हामी सुरु गर्छौँ। प्रार्थना नभइकन कुनै पनि कुराहरू चाहिँ सफलता हुँदैन। त्यही भएर यसको लागि हामी प्रार्थना गरिरहेका छौँ र विशेष यसको लागि हामीले चिठीहरू विभिन्न मण्डलीहरूमा चाहिँ चिठीहरू चाहिँ हामीले पठाएका छौँ र पास्टर अगुवाहरूलाई, मण्डलीहरूलाई हामीले यसको बारेमा बताएका छौँ। व्यक्तिगत रूपमा जतिजनालाई हामी भेट्छौँ पास्टर अगुवाज्यूहरूलाई हामीले यो तालिमको बारेमा पनि अपडेट गराइरहेका छौँ।
यो फ्रन्टलाइनर्स मिनिस्ट्री नेपाल योभन्दा अगाडि तपाईँहरूले क्यारेक्टर क्याम्प केही समय अगाडि मात्रै तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएको कुराहरू हामीले देख्दै थियौँ।
हजुर हजुर
अहिले चाहिँ यो फ्रन्टलाइनर्स मिनिस्ट्री नेपाल अन्तर्गत रहेको school of youth ministry SYM भन्ने रहेछ, होइन?
हजुर हजुर
के रहेछ यो खास, यसको बारेमा अलिकति थोरै बताउनुहोस् न यो।
हजुर, यो फ्रन्टलाइनर्स नेपालद्वारा आयोजना गरिएको यो SYM school of youth ministry हो र अघि हजुरले भन्दै हुनुहुन्थ्यो, हामीले योभन्दा केही महिना अगाडि पनि हामीले यो क्यारेक्टर क्याम्प, यो चाहिँ SEE दिएर बसेका विद्यार्थीहरूको लागि चाहिँ हामीले गरेका थियौँ। र यो SYM र यो क्यारेक्टर क्याम्प चाहिँ यो फ्रन्टलाइनर्स मिनिस्ट्री नेपालको यो तालिम केन्द्र, तालिम विभागमा पर्दछ र हाम्रो वर्षमा दुईचोटि तालिम हुने गरेको छ र यो चाहिँ दोस्रो अनि तालिम हो SYM। र स्कुल अफ युथ मिनिस्ट्री भन्नुपर्दा चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ मण्डलीमा रहेका जवान भाइ बहिनीहरू जो चाहिँ अगुवापनमा हैन उहाँहरू तयारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दोस्रो पुस्ताको लिडरलाई निर्माण गर्ने काममा चाहिँ यो SYM school of youth मिनिस्ट्रीले चाहिँ सहायता गर्दछ। ती जवान भाइ बहिनीहरूलाई चाहिँ यो तालिममा चाहिँ उत्साह दिन्छ। तपाईँहरू चाहिँ यो तालिम गरिसकेपछि मण्डलीमा गएर तपाईँले चाहिँ आफ्नो पास्टर बुवाहरूलाई, तपाईँको अगुवाज्यूहरूलाई चाहिँ अनि तपाईँले चाहिँ सहायता गर्नु सक्नुहुन्छ भनेर चाहिँ हामीले यो तालिममा चाहिँ सिकाउँछ। र मुख्य यसको उद्देश्य भनेको चाहिँ नयाँ पुस्ता लिडरसिप तयार पार्ने, अगुवापन तयार पार्ने चाहिँ यो SYM को मुख्य उद्देश्य चाहिँ रहेको छ, जसमा हाम्रो 20 वर्षदेखि लिएर 40 वर्षको उमेरसम्मकोले चाहिँ यो तालिममा चाहिँ सहभागी हुन सक्नुहुन्छ।
योभन्दा अगाडि पनि तपाईँहरूले यही किसिमको तालिम जुन चाहिँ तपाईँ अगुवापन निर्माण गर्ने उद्देश्य लिएर बनाउनु भएको तालिम के योभन्दा अगाडि पनि गर्नुभएको थियो? कहिले गर्नुभएको थियो, कस्तो थियो?
हजुर, योभन्दा अगाडि हामीले 2023मा यो स्कुल अफ युथ मिनिस्ट्री भन्नुपर्दा 2023मा स्थापना भएको, 2023मा चाहिँ स्कुल अफ युथ मिनिस्ट्रीको स्थापना भएको र यसको कोअर्डिनेटर चाहिँ मैले गरिरहेको छु। र 2023मा हामीले 6जना विद्यार्थीहरूलाई चाहिँ हामीले दीक्षान्त हामी गरिसकेका थियौँ र अब यो 2025मा पनि अनि हामीले फेरि यो SYM हामी चाहिँ के अरे तालिमलाई चाहिँ अझै अगाडि बनाउने हामी योजना बढाउने योजना चाहिँ बनाउँदैछौँ। र पहिला चाहिँ हामीले 14वटा विद्यार्थीहरूलाई चाहिँ समावेश गरेको थियो भने यो 2025मा चाहिँ हामीले 16जना विद्यार्थीहरूलाई चाहिँ समावेश गर्ने चाहिँ हामी योजना बनाएका छौँ।
कस्तो तपाईँको प्रतिक्रिया थियो योभन्दा अगाडिको, अनि कस्तो भयो त्यसको अनुभूतिहरू कस्तो पाउनुभयो तपाईँले?
हजुर, यो गएको 2023मा गरेको जुन SYM गरेको विद्यार्थीहरू अहिले चाहिँ हामी हेर्छौँ भने 3जना विद्यार्थीहरूले चाहिँ अहिले चाहिँ कतिजना चाहिँ अहिले मण्डलीमा चाहिँ आफ्नो अगुवाहरूलाई चाहिँ सहायता गरिरहेको छन्। 3जना हामी विद्यार्थीहरूलाई हामी हेर्छौँ भने र गएको क्यारेक्टर क्याम्पमा हामीले 2जना विद्यार्थीहरूलाई चाहिँ एउटा भोलिन्टियर्सको रूपमा जस्तै भनौँ न, अनि हामीले क्यारेक्टर क्याम्पमा चाहिँ उहाँले चाहिँ हामीलाई SYM को विद्यार्थी चाहिँ आएर हामीलाई चाहिँ सहायता चाहिँ गर्नुभएको थियो।
ए, त्यसको प्रभाव चाहिँ देखिराख्नु भएको छ।
हजुर, प्रभाव देखेको छ।
र यो
अहिले ती जवानहरूले चाहिँ मण्डलीमा केही न केही विभागमा चाहिँ उहाँहरूले चाहिँ सहायता चाहिँ गरिराख्नु भएको छ।
अब यो तपाईँहरूले तालिममा चाहिँ विशेष गरी युथहरूलाई अलिकति बढी प्राथमिकता राखेर युथ लिडर्सहरूलाई चाहिँ अपकमिङ अगुवापनमा कसरी लैजाने भन्ने कुराहरू गर्नुभएको छ।
हजुर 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 हजुर।
यसबारेमा अलिकति थोरै तपाईँले बताउनुहोस्, किन यसको आवश्यकता तपाईँले महसुस गर्नुभयो?
अहिले यसो हेर्दाखेरि चाहिँ मण्डलीहरूमा अहिले प्राय हामी हेर्छौँ भने एउटा चिन्ताको कुरा पनि हो। हाम्रो जवान भाइ बहिनीहरू चाहिँ धेरै विदेश पलायन भइरहेको छ। यो एउटा मण्डलीहरूको लागि पनि चिन्ताजनक हो। र अहिले हामीले चिन्ता के लागेको छ भने चाहिँ अब हामी पछि कसले चाहिँ मण्डलीलाई चाहिँ सम्हाल्ने त, होइन? यो ठुलो एउटा चुनौती पनि हामीलाई छ, हामी लिडर्सहरूलाई, अगुवाहरूलाई। र कसैले पनि जब ऊ क्लास 10, 11 तिर जान्छ, 12 तिर जान्छ, उनीहरूले चाहिँ म प्रभुको निम्ति सेवा गर्छु भन्ने चाहिँ थोरै हुन्छन्, बिरलै हुन्छन् कि त्यस्तो भन्ने व्यक्तिहरू हामी पाइँदैन, जवानहरू पाइँदैन। उहाँहरूको सिर्फ लक्ष्य के हुन्छ, म जापान जान्छु, क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु, उहाँहरूको विदेशको लागि मात्रै प्लानिङ हुन्छ। र हाम्रो यो तालिम भनेको चाहिँ त्यस्तो जवानहरूलाई चाहिँ यो बेलामा चाहिँ प्रभुको निम्ति पनि काम गर्नुपर्छ, प्रभुको निम्ति चाहिँ हामीले चाहिँ समय छुटाउनुपर्छ र प्रभुको निम्ति केही न केही हामी गर्नु, यो अवस्थामा चाहिँ केही न केही गर्नुपर्छ प्रभुको निम्ति भनेर उहाँलाई उत्साह दिनको लागि चाहिँ हामीले यो तालिम राखेका हौँ। र यो तालिमले कतै न कतै होइन उनीहरूको हृदयमा चाहिँ हामीले चाहिँ प्रभुको निम्ति चाहिँ मण्डलीमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ पक्कै नै उहाँको हृदयमा चाहिँ त्यो कुरा चाहिँ आउँछ।
अझ धेरै चुनौतीको कुराहरू पनि त छन् नि त, तालिम आयोजना गर्ने यसै पनि चुनौतीको कुराहरू छ।
एक्ज्याक्टली
र आज पनि तपाईँहरूले यो तालिम लगभग कति 2 हप्ता 3 हप्ताको लागि गर्दै हुनुहुन्छ यो तालिम?
3 हप्ताको लागि
3 हप्ताको तालिम। के तपाईँ 3 हप्ताको तालिम पूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई? अझै यो तालिमलाई अझै धेरै एउटा समय दिएर गर्न सकिने खालको कुराहरू पनि होला नि। हुन त तपाईँको फेरि यो कार्यक्रम 3 हप्ता यसै पनि चुनौती त छँदैछ, एक दिनको सेमिनार गर्न पनि ठुलो चुनौती छ, तर 3 हप्ता तपाईँले गर्दै हुनुहुन्छ, के यो पूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, एकदम गाह्रो। अघि हजुरले चुनौतीको कुरा गर्नुभएको थियो अनुजजी। पहिला हामीले यो school of youth ministry SYM चाहिँ हामीले 6 हप्ताको तालिम हो खास भन्नुपर्दा। हाम्रो 2023मा जब यो स्थापना भएको थियो, हाम्रो लक्ष्य भनेको चाहिँ 6 हप्ता थियो। अनि 6 हप्ता यो पहिलो ब्याचले चाहिँ 6 हप्ता गरेको, 4 हप्ता चाहिँ थ्योरी भएको थियो र 2 हप्ता चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकलको लागि चाहिँ हामीले सुसमाचारको लागि चाहिँ गाउँहरूमा चाहिँ 2 हप्ताको लागि चाहिँ हामीले पठाएका थियौँ विद्यार्थीहरूलाई। अनि दोस्रो फेजमा चाहिँ 2024मा चाहिँ के भयो भने चाहिँ यो 6 हप्ता धेरै लामो भयो भन्ने कुरा चाहिँ प्रायःको चाहिँ गुनासो आयो। अब यसलाई अलिकति छोट्याएर हामीले अब 3 हप्ता गरौँ र यो प्र्याक्टिकली हामी गाउँ गाउँमा हामी सुसमाचारको लागि जुन पठाएका थियौँ त्यो प्र्याक्टिकल चाहिँ हामी नगरौँ भन्ने खालको कुरा भएको कारणले अहिले हामीले चाहिँ 3 हप्ताको तालिम राखेको छौँ। र यो 3 हप्ता पनि कति समय पास्टर अगुवाज्यूहरूसँग कुराकानी गर्दाखेरि यो एउटा चुनौतीको कुरा पनि हो। अघि तपाईँले भने जस्तै एक दिनको सेमिनारमा त बस्न अहिलेको समय मानिसलाई धौधौ भइरहेको छ भने यो त 3 हप्ता अब जागृति मण्डलीमै बसेर अब त्यहाँ के अरे तालिम लिनु भनेको त एउटा चुनौती पनि हो। तर पनि हामीले केही आफूले आफूलाई बिल्डअप गर्नको लागि यदि म केही बन्न चाहन्छु, म मण्डलीको निम्ति के गर्न चाहन्छु, प्रभुको निम्ति के गर्न चाहन्छु भनेर हामीमा यदि त्यो आँट आयो भने चाहिँ यो 3 हप्ता त केही पनि जस्तो मलाई लाग्दैन कि। र अहिले हाम्रो 6 जना विद्यार्थीहरूको नाम आइसकेको छ। अनि उहाँहरूले केही न केही सोच लिएर उहाँहरूले चाहिँ रेजिस्ट्रेसन फर्म भर्नु भएको छ। यो पनि प्रभुको स्तुति होस् होइन। र चुनौती चाहिँ जहाँ पनि हुन्छ अनुज भाइ, चुनौती जहाँ पनि हुन्छ, तर त्यो चुनौतीलाई चाहिँ सामना गर्न चाहिँ हामीले सक्नुपर्छ कि। त्यही भएर अब भनाइहरू आउँछ, थुप्रै कुराहरू आउँछ होइन, अनि बाहिरबाट सल्लाहको कुराहरू धेरै कुराहरू आउँछ, चुनौतीको कुराहरू आउँछ। तर त्यो कुराहरू आयो भन्दैमा अब हामी हरेस खानु त पऱ्यो भएन। तर प्रार्थनासहित कसरी यो तालिमलाई चाहिँ हामी असल प्रकारले सम्पन्न गरौँ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
कसलाई सम्पर्क गर्न सकिन्छ, कहाँ सम्पर्क गर्न सकिन्छ, तपाईँको नम्बर्सहरू पनि हुन त हामी स्क्रिनमा पनि देखाइरहेका छौँ।
हजुर हजुर
तालिमको लागि बुकिङ गर्न चाहनुहुन्छ भने नाम त, अनि यो पोखराभन्दा बाहिरको लागि सम्भव छ कि छैन, पोखराभित्र मात्रै गर्नुहुन्छ कि, अलि यसबारेमा अलिक बताइदिनुहोस् न।
हजुर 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 हुन्छ। हाम्रो यो SYM school of youth ministry चाहिँ सेप्टेम्बर के अरे 29, यो SYM school of youth ministry चाहिँ सेप्टेम्बर 29 देखि अक्टोबर 16सम्म हुन गइरहेको छ। नेपाली मिति भन्नुपर्दा असोजको 13 गतेदेखि असोजको 30 गते हुन गइरहेको छ 2082। र यसको दर्ता शुल्क चाहिँ 2000 हुनेछ। तालिम हुने ठाउँ चाहिँ हाम्रो चर्च जागृति चर्च नदीपुरमा हुन गइरहेको छ। मण्डलीमा तपाईँहरूले हेर्नुभएको कुनै पोटेन्सियल जवानहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँले उहाँको नाम चाहिँ हामीसँग टिपाउन सक्नुहुन्छ। र यसको 16 जना मात्रै विद्यार्थी हुन्छ, यसको लिमिट छ, 16 भन्दा बढी हामी राख्दैनौँ। पहिला 14 जना थियो भने अहिले 16 जना चाहिँ हामी बनाएका छौँ। त्यसले गर्दा चाहिँ तपाईँले यो समयमा नै हजुरहरूले चाहिँ तपाईँको जवानहरूको नाम टिपाइदिनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
अलिकति यो प्रशिक्षक कसले सिकाउँदै हुनुहुन्छ यसबारेमा पनि थोरै जान्न मन लागेको कुरा।
हजुर, यो सिकाउनुको लागि चाहिँ हाम्रै मण्डलीका, हाम्रो स्थानीय मण्डलीका पास्टर गिरीप्रसाद गर्बुजाज्यूले सिकाउनु हुनेछ। उहाँले चाहिँ यो चर्च प्लान्टिङको बारेमा चाहिँ सिकाउनुहुन्छ भने सुसमाचार सम्बन्धी चाहिँ सिकाउनुको लागि चाहिँ हाम्रो काठमाडौँबाट दागबारी चर्चका आदरणीय पास्टर किशोर राणाजी आउँदै हुनुहुन्छ। र अरू विषयहरूको लागि चाहिँ हाम्रो पास्टर पालन रामास्वामी मलेसियाबाट आउँदै हुनुहुन्छ। उहाँले टिम बिल्डिङको बारेमा सिकाउनुहुन्छ। हामीले समूहमा चाहिँ कसरी मिलेर काम गर्न सक्छौँ है, यस बारेमा चाहिँ उहाँले सिकाउनुहुन्छ। र त्यो सिकाएपछि हामी चाहिँ मण्डलीमा गएर एउटा टिममा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने उहाँले सिकाउनुहुन्छ भने चाहिँ हामी लिभिङ फ्री भन्ने विषयमा चाहिँ हाम्रो सिस्टर सूर्यले, पास्टर पालनको श्रीमतीज्यूले चाहिँ सिकाउनुहुन्छ। हाम्रो जीवनमा धेरै बन्धनहरू हुन्छ, बन्डेजहरू हुन्छ, बाहिर भित्री। यो कुराहरूलाई जबसम्म त्यो बन्डेजहरूलाई, त्यो बन्धनहरूलाई चाहिँ फुकाउँदैनौँ होइन, हामी फ्री भएर प्रभुको सेवकाई गर्नु सक्दैन रहेछौँ। त्यसले गर्दा चाहिँ त्यसको लागि हामी के के गर्नुपर्छ त भन्ने विषयमा चाहिँ हाम्रो अनि सिस्टर सूर्यले चाहिँ सिकाउनुहुन्छ भने अनि बोइज एन्ड गर्ल्स रिलेसनसिपको बारेमा, अनि हामी केटा र केटीको सम्बन्ध कस्तो हुनुपर्छ विवाहभन्दा अगाडि र विवाहभन्दा पछाडि कस्तो सम्बन्ध हुनुपर्छ, र हामी जवान भएपछि हाम्रो यो कुमारित्वलाई चाहिँ कसरी जोगाउनुपर्छ भन्ने कुरा चाहिँ यसबारेमा चाहिँ हाम्रो ब्रदर राहुल छेत्री र उहाँको श्रीमती शान्ता छेत्रीले चाहिँ सिकाउनुहुन्छ। यसै गरी चाहिँ विभिन्न शिक्षकहरू, प्रशिक्षकहरू आउनुहुन्छ सिकाउनुको लागि र गएको तालिममा पनि उहाँले नै सिकाउनु भएको थियो र जो एकदम आशिषमय चाहिँ भएको थियो। र मलेसियाबाट नै अझै पास्टर पालन सिस्टर सूर्य मात्रै नभएर अर्को पास्टर बुवाहरू पनि आउँदै हुनुहुन्छ अनि सिकाउनुको लागि।
यो बाहिरको लागि चाहिँ के छ व्यवस्था, तपाईँलाई अघि सोधेको थिएँ मैले।
यो पहिला हामीले पहिलाको तालिममा चाहिँ पोखराभित्रकोहरूलाई चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ प्राथमिकता दिएको थियौँ, किनभने पहिलो ब्याच हो, त्यही भएर हामी पहिलो ब्याचलाई चाहिँ हाम्रो स्थानीय ठाउँ पोखरालाई नै प्राथमिकता दिने भनेर अनि हामीले गरेको थियौँ। र पहिलो ब्याचमा चाहिँ बाहिरबाट आउनुभएको थिएन। तर अब यो ब्याच सेकेन्ड ब्याचमा चाहिँ हामीले चाहिँ बाहिर पोखराभन्दा बाहिर भ्यालीको पनि हामीले चाहिँ समावेश गरेको छौँ। त्यसले गर्दा अहिले विद्यार्थीहरू चाहिँ काठमाडौँ बाट चाहिँ नाम दिनुभएको छ, झापाबाट नाम दिनुभएको छ र अहिले चाहिँ पोखराभन्दा बाहिरहरूले पनि आफ्नो नाम दिन सक्नुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ के गरेको छौँ भने बाहिरबाट जतिजना विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले एकतर्फी बसको भाडा चाहिँ हामीले के अरे दिने भएका छौँ। यो चाहिँ निर्णय गरेका छौँ। बस्नको लागि चाहिँ खाने बस्नेको व्यवस्था चाहिँ हामीले चाहिँ मण्डलीमा, जागृति मण्डलीमा सबै कुरा चाहिँ त्यहाँ व्यवस्थित छ। त्यसको लागि चाहिँ तपाईँले चिन्ता गर्नु पर्दैन। खाने बस्नेको सबै कुरा चाहिँ त्यहाँ व्यवस्थित नै छ।
हुन्छ राकेश सर, अन्तिममा केही तपाईँ भन्न चाहनुहुन्छ केही?
र म अन्तिममा यही भन्न चाहन्छु, विशेष म धन्यवाद दिन चाहन्छु मिडिया हबलाई, विशेष अनुज भाइलाई यो समय दिनुभयो, उहाँको यो मिडिया हबमा बोल्ने मौका दिनुभयो, धन्यवाद छ भाइलाई। र अहिले जाँदा जाँदा म के भन्न चाहन्छु भनेदेखिलाई यो तालिम, किनभने म आफै पनि त्यो तालिममा त्यो विद्यार्थीहरूसँग बसेको कारणले चाहिँ म आफै पनि आश्रित भएको थिएँ त्यति बेलामा। अनि मैले पनि कति कुराहरू सिकेँ कि जस्तै लिभिङ फ्री लाइफको बारेमा, लिभिङ फ्रीको बारेमा, अनि त्यसपछि हामी टिम बिल्डिङको बारेमा म आफैले पनि धेरै कुराहरू चाहिँ सिकेँ कि र म पनि आश्रित भएँ। त्यसले गर्दा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने पक्कै नै यो तपाईँहरूको जवानहरूको लागि चाहिँ यो तालिम खेर जाँदैन र केही न केही आशिषमय पक्कै हुन्छ र केही कुरा सिकेर मण्डलीमा चाहिँ अनि उहाँहरू चाहिँ लिएर जानुहुनेछ म है अनि आशा गर्छु। र म पास्टर अगुवाज्यूलाई यही अनुरोध गर्न चाहन्छु, कृपा गरेर तपाईँहरूले आफ्नो मण्डलीका जवान अनि भाइ बहिनीहरूलाई यो तालिममा समावेश गरिदिनु होला र यो चिठीहरू तपाईँहरूलाई पठाउनेछौँ। कति ठाउँमा अलरेडी पठाइसकेका छौँ र अब पठाउने जारी पनि छ। र यदि तपाईँले यो तालिमको बारेमा चिठी पाउनुभयो भने आफ्नो मण्डलीको जवान भाइ बहिनीहरूलाई चाहिँ तपाईँले पठाइदिनुको लागि म धेरै अनुरोध गर्न चाहन्छु।
यो अन्तिम मिति कहिलेसम्म दर्ता गर्न सक्छन् हाम्रो पार्टिसिपेटरले?
यो दर्ताको अन्तिम मिति चाहिँ भदौ 25 गते 2082, त्यसै अनुसार हाम्रो 10 सेप्टेम्बर 2025मा चाहिँ यो अन्तिम मिति हुनेछ दर्ताको लागि है। त्यही भएर यो अवधिभन्दा अगाडि नै तपाईँहरूले चाहिँ दर्ता गरिदिनु भयो भने चाहिँ असल हुन्छ। योभन्दा पछि फेरि नाम आयो भने हामी चाहिँ लिँदैनौँ है, यो पनि तपाईँलाई जानकारी हो। 10 सेप्टेम्बर 2025 भन्दा अगाडि तपाईँहरूले चाहिँ यो नामहरू चाहिँ तपाईँले टिपाउनु हुनुको लागि म धेरै अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद यहाँहरूलाई समयको लागि र तपाईँले जानकारीको लागि पनि धेरै धन्यवाद। यो जुन तालिम जुन हुन गइरहेको छ यो सफलताको एकदमै शुभेच्छा पनि प्रकट गर्दछौँ र प्रार्थना पनि गर्दछौँ। यहाँलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ हजुरलाई।